मित्र, तनहुँ जिल्लामा अवस्थित धार्मिक स्थल आँदिमूल बराही मन्दिर दर्शन गर्न जाने तर्खरमा हुनुहुन्छ भने तपाईको लागि यस भिडियो खास हुनेछ। मित्र, यो ठाउँ 1700 हो। यहाँनिर हेर्नुहोस् त, आँदिमूल जाने बाटो लेखिएको छ। यहाँबाट सिधा भित्र छिर्नुहोस्। वन जङ्गलसँगै यो साँघुरो बाटो सवारी साधनमा आउँदा बिस्तारै आउनुपर्ने हुन्छ। मित्र, आज मैले यस भिडियो मार्फत आँदिमूल कसरी जाने, आँदिमूल जाने बाटो कस्तो छ, हालको अवस्था कस्तो छ, आँदिमूल बराही मन्दिर परिसर वरिपरिका दृश्यहरू के कस्ता छन् भन्ने कुरालाई यस भिडियो मार्फत जानकारी दिने प्रयास गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। 1700बाट उकालो लागेर यस्तो बाटो तपाईँ आउन सक्नुहुन्छ। गाडी यहाँनिर पार्किङ गरेर बाटो साँघुरो छ। हेर्नुहोस् बाढी, हेर्नुहोस् त गाडीको अवस्था कस्तो छ, तपाईँले पनि बुझ्न सक्नुहुन्छ। अहिले हाललाई गाडी यहाँसम्म मात्र आउँछ, यो डाँडासम्म मात्र आउँछ। अब म तल देखिएको त्यो आँदिमूल मन्दिर हो, जुन मैले अगाडि नै भनेको थिएँ। तनहुँ जिल्लामा रहेको आँदिमूल मन्दिर हो त्यो देखिएको मन्दिर। त्यस मन्दिरमा कसरी जाने, बाटो कस्तो छ, बाँकी बाटोहरू भन्ने कुरा, पैदल यात्राका कुराहरूलाई मैले जोड्न चाहन्छु। भिडियोमा मैले के कति देखाउन सक्छु मित्र, तपाईँले अन्तिमसम्म हेर्नुहोला। यो देखिएका श्रेणीका खुड्किलाहरूबाट बिस्तारै म तल झरिराखेको छु। श्रेणीहरू पनि लगाइएको छ, साइडमा बारहरू राखिएको छ, रेलिङ जस्तो पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँले। आँदिमूल मन्दिर। अब म बिस्तारै आँदिमूल मन्दिरतिर लम्किँदैछु। त्यहाँको बारेमा सम्पूर्ण जानकारी दिनेछु। मित्र, देखिराख्नु भएको छ श्रेणीका ओह्रालाहरू जाँदाखेरि ओह्रालो र फर्किँदा उकालो आउनुपर्ने हुन्छ। मित्र, तपाईँले यतिखेर प्रदीप पोखरेल युट्युब च्यानल हेरिराख्नु भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू तपाईँको माझ लिएर आउनेछु। अब म बिस्तारै आँदिमूलको त्यो मन्दिर परिसरमा लम्किराखेको छु। यो श्रेणीमा बिस्तारै बिस्तारै म अझै पनि आँदिमूल मन्दिरको परिसरमा पुगेको छैन। घुम्दै फिर्दै हिँड्ने क्रममा गोर्खादेखि वनभोज कार्यक्रमका लागि म यस स्थलमा जाँदैछु। मित्र, मैले तपाईँहरूलाई भिडियो मार्फत देखाइराखेको छु तनहुँ जिल्लामा रहेको आँदिमूलको दृश्य। यहाँनिर जाने क्रममा देखिएका हरियाली, वन जङ्गल, डाँडा काँडा अनि प्राकृतिक सौन्दर्यताले मलाई लोभ्याएको छ। मनै फुरुङ्ग बनेको छ, एक किसिमको छुट्टै आनन्द मनलाई मिलेको छ। यसरी नै म बिस्तारै यो श्रेणीहरू तल झर्दैछु, ओह्रालो झर्दैछु, आँदिमूलको परिसरमा जाने क्रममा छु, जाँदैछु। तपाईँहरूलाई भिडियो मार्फत देखाइराखेको छु तनहुँ जिल्लामा रहेको आँदिमूलको दृश्य। यहाँनिर जाने क्रममा दुई चारवटा घरहरू फ्याट्टफुट्ट देख्न सकिन्छ। मानव बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ। पारिपट्टि निहाल्ने हो भने मानिसहरूको जमघट देख्न सक्नुहुन्छ। यताबाट पनि मानिसहरू हिँडेर आउने बाटो देखिराख्नु भएको छ मित्र तपाईँहरूले। सन्चै हुनुहुन्छ? अब भने म लगभग लगभग आँदिमूल मन्दिरको परिसरमा छिरिसकेको छु मित्र, तपाईँले देखिराख्नु भएको छ। यहाँ पसल पनि छ। म आँदिमूलको बारेमा सबै कुराहरू यस भिडियो मार्फत तपाईँलाई जानकारी दिने प्रयास गरिराखेको छु। र यस आँदिमूल परिसरमा भित्रिँदै गर्दाखेरि केही नियमहरू रहेछन् यहाँको। मैले यो नियम पनि तपाईँलाई पढेर सुनाउन चाहेँ। आँदिमूल धार्मिक तथा पर्यटकीय क्षेत्र विकास संरक्षण समिति आबु खैरेनी गाउँपालिका 1 आँदिमूल तनहुँ। यस क्षेत्रमा हुने विभिन्न कार्यक्रमहरूको शुल्क तोकिएको तथा अन्य नियमहरूबारे सम्पूर्ण आगन्तुक महानुभावहरूलाई सार्वजनिक सूचना। पिकनिक, विवाह, व्रतबन्ध, रुद्री होम गर्दा रु 100 का दरले शुल्क लाग्नेछ। माछालाई आहाराको लागि मकै गहुँ प्रयोग गर्नुहोला। माछालाई झार घाँस मकैको खोइला नदिनुहोला। माछालाई तर्साउने, ढुङ्गाले हान्ने जस्ता कार्य नगरिदिनुहोला। जथाभावी फोहोर नगरिदिनुहोला। फोहोर डस्टबिनमा मात्र फाल्नुहोला। नियम विपरीत कार्य गरी क्षति भएमा जरिवाना तिर्नुपर्नेछ। बिरुवा संरक्षण गरौँ, वातावरण जोगाउँ, फोहोर मैला सामान्य नागरिकको परिचय दिउँ। यस क्षेत्रमा कुनै पनि कार्य गर्दा अग्रिम जानकारी दिनुहोला। कुनै पनि जानकारीको लागि 9866024743 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्ने यो आँदिमूल परिसरमा नियम रहेछ। यो कुरा पनि मैले तपाईँलाई जानकारी दिएँ। देख्न के सक्नुहुन्छ यस्तो किसिमको भिडियोहरू। यहाँनिर तलाउ देखिन्छ, तलाउबाट पानीहरू झरिराखेको, हिँड्ने बाटोहरू देखिराख्नु भएको छ तपाईँले। म यस आँदिमूलको परिसरमा छिरिसकेको छु। देख्न सक्नुहुन्छ तपाईँले तनहुँ जिल्लामा रहेको यो धार्मिक स्थल पछिल्लो समयमा निकै चर्चामा आएको। यहाँनिर माछाहरू पनि देख्न सक्नुहुन्छ। तलाउबाट यसरी पानी झरिराखेको, पानीका धाराहरू झरिराखेको जताततै छरपष्ट रूपमा देखिराखिन्छ। माछाहरू पनि देखिराखेको छ। अब म यतापट्टि देखाउँछु तपाईँलाई, यतापट्टि पनि देखिराख्नु भएको छ। सानो किसिमको एउटा तलाउ छ, यहाँबाट यो पानी बगेर चाहिँ त्यो तलाउमा जम्मा भएको भिडियोहरू यहाँले देखिराख्नु भएको छ। अब म थोरै मन्दिर परिसरतिर जाने प्रयास गरिराखेको छु। यहाँनिर तालबाट चाहिँ पानी झरिराखेको तपाईँले देखिराख्नु भएको छ। ल हेर्नुहोस्, यस्तो किसिमको छ आदिमूलको दृश्य। म अब मन्दिर परिसरतिर गइराखेको छु। यस्तो किसिमको मन्दिर तपाईँले देखिराख्नु भएको छ। यहाँ लेखिराखेको छ आँधिमूल बाराही मन्दिर, आबु खैरेनी गाउँपालिका 1, आँधिमूल तनहुँ। यो बोर्ड पनि तपाईँले देख्नु भएको छ। यस्तो किसिमको यहाँ चाहिँ मेला लाग्छ। मेलाको बेलामा फुलहरू झुन्डाइएको यो डोरीको लट्ठामा देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पानीका तालहरू हेर्नुहोस्, हेर्दैमा कति शीतल छ, आनन्दित छ। तपाईँलाई यस किसिमको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म अब मन्दिर परिसरतिर गइराखेको छु। आँधिमूल मन्दिर यस्तो किसिमको छ। म प्रवेशद्वारमै छु, मन्दिर नजिकै पुगिराखेको छु। मैले भित्री कुराहरू पनि तपाईँलाई जानकारी दिएँ। यहाँनिर यस्तो किसिमको छ। भित्रतिर देवदेवताको चाहिँ मन्दिर मूर्तिहरू राखिएको छ, पूजा पनि गरिने चलन छ। मैले तलपट्टि फर्किन चाहेँ तपाईँहरूलाई। मित्र, तपाईँले यतिखेर देखिराख्नु भएको छ तनहुँको आदिमूलनिर यस्तो किसिमको परिसर देख्नुहुन्छ तपाईँले। माथितिर यस्तो किसिमको यहाँबाट पनि प्रवेशद्वार छ, यहाँबाट पनि आउन सक्नुहुन्छ। दियो पलाहरू पनि देख्नु भएको छ तपाईँले। माथितिर पिकनिक वनभोज कार्यक्रमका लागि चाहिँ एकदमै उपयुक्त ठाउँहरू देखिराख्नु भएको छ। यहाँनिर निर्माण हुँदैछ यो मन्दिर। मैले चारैतिर घुमिराखेको छु मन्दिरको परिसरतिर। देखिराख्नु भएको छ आँधिमूल मन्दिर। मैले यस परिसरमा देखाइराखेको छु।
मित्र, तपाईँले यतिखेर देखिराख्नु भएको छ आँदिमूल बाराही मन्दिर, विक्रमसम्म 2035 सालमा निर्मित यो मन्दिर। यहाँनिर चाहिँ भक्तजनहरू पूजाआजा गर्नको लागि आइराखेको दृश्यहरू पनि देखिन्छ यहाँ। मित्र, यो आदिमूलको परिसरमा पहिला कुनै पनि किसिमका खोला नाला, धारा, कुवा, इनार, पानीका स्रोतहरू थिएन। यहाँ यसरी पानीका स्रोतहरू, मुहानहरू कसरी रहन गयो, त्यो कुरा कसरी रहन गयो, त्यो कुरा पनि मैले तपाईँलाई यस भिडियो मार्फत बताउन चाहन्छु। पहिला यस ठाउँमा कुनै मूल, कुनै पनि किसिमका खोला नालाहरू थिएन। पहिला यस ठाउँमा कुनै मूल खोला नाला थिएन। यहाँ एउटा जङ्गल थियो। गाउँलेहरू गाई बस्तु चराउन यहाँ आउने गर्थे। एक दिन यस स्थानमा आमा छोरी गई गाई चराउँदै गर्दा छोरीलाई तिर्खा लागेछ। आमाले यताउता पानी खोज्दा यस ठाउँमा सानो खोल्सामा थोरै पानी भेटिन्। आमाले अन्जुलीमा पानी लिएर छोरीलाई ल आदि अर्थात् मगर भाषामा आ भनेको आ गर्नु र दि भनेको पानी हुन्छ। आमाले ला पानी आ गर भनी छोरीलाई पानी खुवाइन्। त्यसपछि यस ठाउँमा ठुलै पानीको मूल निस्कियो। त्यसै दिनदेखि यस ठाउँको नाम आँदिमूल रहन गयो। यस्तो छ इतिहासमा। यो इतिहासका कुरालाई पल्टाउँदा फेरि मित्र, मैले तपाईँलाई यतिखेर धार्मिक स्थल आँदिमूल बराही मन्दिरको परिसर वरिपरिका दृश्यहरू तपाईँलाई देखाइराखेको छु। यतिखेर देखिरहँदाखेरि तपाईँलाई यो दृश्यमा कस्तो लागेको छ? मैले अगाडि नै भनिसकेको छु, वनभोजमा आएको थिएँ। हामीले वनभोज गर्ने क्रममा यसरी चाहिँ हामीले गरिराखेका छौँ। यहाँनिर साथीहरूलाई देख्न सक्नुहुन्छ तपाईँले आफ्नै क्रममा खाने विभिन्न किसिमका परिकारहरू बनाइराख्नु भएको छ साथीहरू। साँच्चै नै भन्नुपर्दा साथीसँगै सबैसँग मिलिजुली एकै ठाउँमा रहेर जम्मा भएर यसरी चाहिँ हामीले चटपट खाइराख्दाखेरि, विभिन्न किसिमका परिकारहरू खाइराख्दाखेरि छुट्टै किसिमको आनन्द मिल्ने रहेछ।
छन् हामी गन त, छन् हामी गन त, कस्तो भयो 80 साल भन त, फुलमा आउँदै गर
मित्र, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मैले आजको यस भिडियोमा तनहुँमा रहेको आँदिमूल जाने बाटो अनि आदिमूलका वरिपरि आँदिमूल धार्मिक स्थल मठ मन्दिर वरिपरिका आँदिमूल बाराही मन्दिर वरिपरिका परिसरलाई तपाईँलाई यस भिडियो मार्फत कैद गरेर देखाएँ। कस्तो लाग्यो? तपाईँ यस मन्दिरमा एकपटक पनि आउनु भएको छैन भने पक्कै पनि आउनुहोला र तपाईँले अझै विशेष कुराहरू थाहा पाउनुहुन्छ। भिडियोमा मैले तपाईँलाई के कति कुरा जानकारी दिन सकेँ, के कति कुरा जानकारी दिन सकिनँ, त्यो आफ्नो ठाउँमा रह्यो। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। पछाडिपट्टि देखिराख्नु भएको छ आँदिमूल मन्दिर।